सबैजनालाई स्वागत छ आरसी टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले एमएस वर्डको भाग 7 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा हाम्रो छ प्रिन्ट लेआउट। प्रिन्ट लेआउट भनेको के हो भन्दाखेरि हामीले राइटै भ्यूमा गएर प्रिन्ट लेआउटमा क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो यो पेज हो। यो पेज चाहिँ हाम्रो प्रिन्ट लेआउट हो। अनि त्यस पछाडि हाम्रो यता छ सेकेन्डमा फुल स्क्रिन रिडिङ र फुल स्क्रिन रिडिङमा हामीले क्लिक गऱ्यौँ भने हाम्रो फरक देखाउँछ। यस्तो देखायो भने चाहिँ हाम्रो फुल स्क्रिन रिडिङ भएको हुन्छ। यसलाई चाहिँ हामीले इन्टु गर्नुपर्ने हुन्छ या त क्लोज गर्नुपर्ने हुन्छ। त्यस पछाडि आउँछ हाम्रो वेब लेआउट। वेब लेआउट भनेको चाहिँ हाम्रो वेबसाइट जस्तो, वेब प्रोग्रामिङ जस्तो देखाउँछ। यसलाई चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ। चाहिँ हाम्रो पेजकै कुराहरू रहेको छ। अब यस्तो देखायो भने हाम्रो राइटै क्लोजको अप्सन आउँछ, क्लोज गराइदिने। र त्यस पछाडि हाम्रो आउटलाइन छ। आउटलाइन पनि हाम्रो त्यसरी नै देखाउँछ। यस्तो आयो भने हामीले राइटै क्लोज गर्न सक्छौँ। यदि हजुरको पेजहरू हेर्नु होला प्रायः चाहिँ भ्यूको यो आउटलाइनहरू अनि वेब लेआउटहरू, फुल स्क्रिन रिडिङहरू भएको हुन्छ। लेख्दा लेख्दै यस्तो भयो भने चाहिँ हजुरले इन्टु गर्न सक्नुहुन्छ। यदि हजुरलाई full screen, web layout, outlining, draft भयो भने चाहिँ हजुरले इन्टु गर्न सक्नुहुन्छ। यो भयो हाम्रो डकुमेन्ट भ्यूहरू। यो डकुमेन्ट भ्यूहरू रहेको छ। त्यस पछाडि हाम्रो सो हाइड छ। सो हाइडहरू हाम्रो प्रयोगमा आउँदैन। प्रयोगमा रुलरहरू यो छ, रुलर डकुमेन्ट म्यापहरू छ, गाइडलाइनहरू छ। यो चाहिँ हामीले जानिसकेका छौँ। त्यस पछाडि हाम्रो आउँछ जुम। जुम भनेको के हो भन्दाखेरि हामीले जति पनि जुम गर्न सक्छौँ। यहाँदेखि चाहिँ हाम्रो जुममा चाहिँ हाम्रो पर्सेन्टेज देखाएको छ। हेर्नुहोस् त, 200%, 100%, 75%। अनि पछि यता सेकेन्डमा देखाएको छ हाम्रो page width, page width, text width अनि होल पेज लेखाएको छ र त्यस पछाडि मेनी पेज देखाएको छ र त्यसलाई ओके गर्न सकिन्छ। हजुरले आफूले चाहे अनुसारको पेजहरू राख्न सक्नुहुन्छ। जस्तै कि मैले पेज लेआउट या त कुनै पनि राखेँ, 100% भनेको मेरो ब्याकग्राउन्डको यो पेजको साइज रहेको छ है, पेजको साइज। अनि पछि त्यस पछाडि हाम्रो पेज विथहरू अनि पेज टेक्स्ट विथहरू रहेको छ। अनि पछि हजुरले चाहे अनुसारको यो चाहिँ हजुरले चुज गर्न सक्नुहुन्छ जुमको बारेमा। त्यसै गरी हाम्रो अर्को रहेको छ, हाम्रो विन्डो रहेको छ, new window, arrange window, split छ। यो चाहिँ हाम्रो प्रयोगमा आउँदैन। त्यस पछाडि हाम्रो रहेको छ सेकेन्ड लास्टमा स्विच विन्डो। स्विच विन्डो पनि हाम्रो प्रयोगमा आउँदैन। त्यसै गरी हाम्रो लास्टमा रहेको छ माइक्रोस। सबैभन्दा बढी महत्त्वपूर्ण र इम्पोर्टेन्स भनेको हाम्रो माइक्रोस हो। हाम्रो भ्यूमा सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको माइक्रोस हो। मैले हजुरलाई होमदेखि भनिदिन्छु सबैभन्दा बढी इम्पोर्टेन्स कुन कुन छ भनेर। हजुरले त पढिसक्नु भएको छ, सुरु भागदेखि हेर्नु भएको होला भन्ने विश्वास छ। यदि हाम्रो होममा सबैभन्दा बढी महत्त्व क्लिपबोर्ड पनि छ, कट क्यापको, कट कपीको बारेमा पनि हामीले जान्नुपर्छ। होममा हाम्रो clipboard, font, paragraph, style, editing यो सबै इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो इन्सर्ट आउँछ। इन्सर्टमा पनि हाम्रो पेज, टेबल र त्यस पछाडि लिङ्कहरू, हेडर एन्ड फुटरहरू, टेक्स्ट, सिम्बलहरू सबै इम्पोर्टेन्ट छ। त्यस पछाडि हाम्रो पेज लेआउट आउँछ। पेज लेआउटमा हाम्रो इम्पोर्टेन्स भनेको पेज सेटअप र पेज ब्याकग्राउन्ड छ। त्यस पछाडि हाम्रो रेफरेन्स छ। रेफरेन्समा हाम्रो सबैभन्दा बढी इम्पोर्टेन्स भनेको टेबल अफ कन्टेन्ट रहेको छ। त्यसै गरी हाम्रो मेलिङ छ। मेलिङ भनेको हाम्रो मेलिङ मात्रै इम्पोर्टेन्ट छ। र त्यसै गरी रिभ्यू छ। रिभ्यूमा हाम्रो इम्पोर्टेन्स भनेको स्पेलिङ चेक गर्ने रहेको छ। र त्यसै गरी भ्यूमा हाम्रो इम्पोर्टेन्ट रहेको छ माइक्रोस, जो हामीले अब अहिले कुरा गरिरहेका छौँ। यदि माइक्रोसलाई हजुरले राइटै क्लिक गर्नु भने हजुरको यहाँ अप्सनहरू देखाउँछ। यसरी क्लिक गर्नु भने माइक्रोस भनेको के हो भन्दाखेरि हामीले कुनै पनि शब्द एकभन्दा बढी धेरैचोटि दोहोरिरहनुपर्छ या त हामीले रेकर्ड गर्नुपर्छ, हामीले गराइरहनुपर्छ भने हामीले यसलाई रेकर्ड गरेर गराउन सक्छौँ। जस्तै माइक्रोसमा क्लिक गर्नुहोस् र माइक्रोसमा क्लिक गरिसकेपछि हजुरको रेकर्ड माइक्रोस र भ्यू माइक्रोस छ। पहिला हामीले रेकर्ड गर्नुपर्छ, त्यसलाई हामीले भ्यू गर्नुपर्ने हुन्छ। यसको बारेमा मैले राम्रोसँग भनिदिन्छु, हजुरले ध्यान दिएर सुन्नुहोला। अलिकति पनि मिस्टेक भयो भने हजुरको बन्दैन। माइक्रोसमा हामीले के काम गर्नुपर्छ भने एउटा चिठी हामीले लेख्नु परेको छ, जसलाई हामीले धेरैचोटि लेखिरहनुपर्छ। एउटै चिठी धेरैचोटि लेखिरहनुपर्छ भने त्यसलाई हामीले डाइरेक्टै रेकर्ड गरेर हामीले प्रत्येकचोटि लेख्नु पर्दैन, अटोमेटिक आउँछ। त्यसले चाहिँ हामीले माइक्रोस भन्छौँ र माइक्रोसको प्रयोग सबैभन्दा बढी इम्पोर्टेन्ट छ भ्यूको लागि। अब सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले माइक्रोसमा क्लिक गर्ने, माइक्रोसमा क्लिक गरेपछि चाहिँ रेकर्ड माइक्रोसमा क्लिक गर्ने। रेकर्ड माइक्रोस क्लिक गरेपछि चाहिँ हजुरको एउटा यस्तो अप्सन चाहिँ आउँछ। यस्तो अप्सनमा हजुरको सुरुमा हाम्रोमा माइक्रो नेम छ, त्यसमा हजुरले आफ्नो चाहे अनुसारको नाम लेख्न सक्नुहुन्छ। मैले चाहिँ एप्स लेखेँ, हजुरले आफ्नो व्यक्तिगत नाम पनि लेख्न सक्नुहुन्छ, अरू नाम पनि लेख्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो बटन र किबोर्ड छ। किबोर्डबाट हामीले सर्टकट की पनि राख्न सक्छौँ। जस्तै हजुरले किबोर्डमा क्लिक गरेर ओके गर्नुभयो भने चाहिँ हजुरको यस्तो इन्टरफेस खुल्छ। अब हेर्नुहोस् त, यहाँ हाम्रो के देखाएको छ, हजुरले चाहे अनुसारको एउटा की चाहिँ हजुरले राख्न सक्नुहुन्छ। मैले चाहिँ कन्ट्रोल ई।
ओके गरिदिन्छु। ओके गरिसकेपछि अब मेरो रेकर्ड सुरु भइसकेको छ। अब मैले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ, के कुराहरू लेख्ने, के कुराहरू प्रत्येकचोटि दोहोरिन्छ त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। अब मैले लेख्छु टु लेख्छु, टु the subject अनि इक्वल टु RAND 3 हाने, मेरो चार RAND 3 हाने चाहिँ मेरो यो पेज हो। मैले चाहिँ यतिकै लेटरको लागि हो। अनि विथ रेगुलर अनि चाहिँ your family भनेर थटफुल्ली भनेर लेखेँ। अब यसलाई चाहिँ मैले मेरो रेकर्ड भइरहेको छ अनि मैले यसलाई नयाँ पेज लगेँ। नयाँ पेज लगेर चाहिँ मैले फेरि डाइरेक्ट भ्यूमा जान्छु। भ्यूमा गएर माइक्रोसमा क्लिक गर्छु। माइक्रोसमा क्लिक गरेपछि भ्यू माइक्रोस जान्छु। भ्यू माइक्रोस गरेपछि यहाँ मेरो त मैले नाम एप्स राखेको थिएँ नि त, एप्समा क्लिक गर्ने अनि रन गरिदिने। रन गरिसकेपछि मेरो यो देखाउँछ। मैले चाहिँ रनमा क्लिक गर्छु। रनमा क्लिक गरिसकेपछि यसरी देखाउँछ र मेरो चाहिँ राइट साइडमा देखाएको छ। र यसलाई चाहिँ मैले सेलेक्ट गरेर होममा गएर सेन्टरमा राखिदिन्छु या त लेफ्ट साइडमा राखिदिन्छु। हजुरले पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ राइट साइडमा गएको छ। यसलाई मैले टोटललाई सेलेक्ट गर्छु। सेलेक्ट गरेर होममा जान्छु र होममा गएर मैले यसलाई लेफ्ट साइडमा राखिदिन्छु। र मेरो लास्टमा छ your faithfully भनेर छ, यसलाई चाहिँ मैले राइट साइडमा राख्छु। अब हेर्नुहोस् त, नर्मली मेरो भइसकेको छ। अब यसलाई चाहिँ मैले अब ऱ्यान्ड 3 लेखेको छु, त्यहाँ चाहिँ मलाई अब लेटर मात्रै आवश्यक छ, अरू सबै मेरो बनिसकेको छ। अब मैले ऱ्यान्डमा क्लिक गर्छु, ऱ्यान्ड 3मा क्लिक गर्छु र इन्टर गर्छु। इन्टर गरिसकेपछि चाहिँ मेरो तिनवटा प्याराग्राफ बनेर चाहिँ मेरो लेटर आइसक्यो। अब यो आइसकेपछि अब यसलाई चाहिँ मैले हेर्नुहोस् त, यो चाहिँ मेरो अटोमेटिक आउँछ। एकचोटि रेकर्ड गरिसकेपछि हामीले अर्कोचोटि धेरैचोटि हामीले प्रयोग गर्न सक्छौँ। एउटै लेटर लेख्नु पर्यो भने चाहिँ हाम्रो नर्मली लेटरहरू लेख्दाखेरि नाम, सब्जेक्टहरू अनि पछि रहेको छ लास्टमा हाम्रो यो फर्स्ट फुल भनेर लेख्नुपर्छ। यो हामीले अलरेडी रेकर्ड गऱ्यौँ भने चाहिँ हामीले यसलाई प्रत्येकचोटि लेख्नु परेन, जति लेटर लेख्यो भने हामीले अटोमेटिक नै आउँछ। यसरी चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। र यो अन दलाई हजुरले डाइरेक्टै राख्न सक्नुहुन्छ भने चाहिँ हजुरले कन्ट्रोलसँग ट्याबलाई क्लिक गर्नु भने चाहिँ हजुरको अन चाहिँ ठ्याक्कै साइडमा आउँछ। यसरी चाहिँ हजुरले माइक्रोस प्रयोग गर्न सक्नुहुन्छ। फाइनल्ली हाम्रो माइक्रोसफ्ट अफिसको सातौँ भिडियो पनि सकिएको र हाम्रो home, insert, page layout, reference, mailing, review को बारेमा सबै जानकारी दिइसकेका छौँ। यदि हाम्रो कुनै पनि टपिकहरू हजुरहरूले नबुझेको छ भने, कुनै पनि समस्या छ भने हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामीले नयाँ भिडियोहरू जति पनि आउँछ सबैलाई यसरी नै माया गरिदिनु होला। Thank you so much.